तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट आज पनि हामी परमेश्वरको शक्तिशाली वचनलाई सुन्नेछौँ। आज पनि परमेश्वर हामीसँग कसरी बोल्नु हुँदैछ भन्ने कुरालाई थाहा गर्नेछौँ प्रियहरू। अनि आज चाहिँ म यो वचन बोल्नुभन्दा अगाडि वचनको लागि प्रार्थना गरेर सुरु गर्न चाहन्छु प्रियहरू। आउनुहोस्, तपाईँहरू पनि मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो सुन्दर समय। अनि प्रभु, जुन वचन हामीले सुन्न गइराखेको छौँ, जुन वचनको भेद हामीले थाहा गर्न गइराखेको छौँ, प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्रभु, उहाँको जीवनमा र उहाँहरूको हृदयमा पनि तपाईँले कार्य गरिदिनु भएको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। अनि आजको यो वचनको सेवालाई तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशूको नाममा, आमेन। अब प्रियहरू, म जुन विषयमा आज चर्चा गर्न गइराखेको छु, यो विषय चाहिँ आफैमा शक्तिशाली छ, आफैमा शक्ति बोकेको विषय हो प्रियहरू। अनि आज मैले चर्चा गर्न गइराखेको विषय चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको अधिकारको विषयमा म चर्चा गर्न चाहन्छु प्रियहरू। कतिचोटि नि येशू ख्रीष्टले दिनुभएको अधिकारको विषयमा हामीलाई थाहा हुँदैन। कतिचोटि येशू ख्रीष्टले दिनुभएको अधिकारलाई हामीले कसरी चलाउने, कसरी प्रयोग गर्ने, यो अधिकारलाई कहाँ चाहिँ मैले डेमोन्स्ट्रेसन गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन प्रियहरू। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई धेरै किसिमको अधिकारहरू दिइसक्नु भएको छ प्रियहरू। यदि तपाईँ र मलाई अधिकार दिइसक्नु भएको छ भने नि प्रियहरू, त्यो अधिकार तपाईँ र मैले चलाउन आवश्यक छ। अनि परमेश्वरले हामीलाई किन अधिकार दिनुभयो भन्दा नि उहाँको शक्तिको राज्यलाई प्रदर्शन गर्नको लागि, उहाँको शक्तिको राज्यलाई मानिसहरूकोमा देखाउनको लागि उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ। अधिकार भनेको चाहिँ कुनै उद्देश्यको लागि दिएको सामर्थ्य हो। अधिकार भनेको कुनै पनि उद्देश्यको लागि दिएको बल हो भनेर पनि म तपाईहरूलाई बताउन चाहन्छु प्रियहरू। अनि कतिचोटि नि प्रियहरू, हामीसँग भएको हतियारलाई यदि हामीले चलाउन जानेनौँ भने नि त्यो हतियारले चाहिँ कुनै पनि कार्य गर्दैन, कुनै पनि काममा त्यो हतियार चाहिँ के हुँदैन, प्रयोग हुँदैन प्रियहरू। यदि तपाईँ र मलाई दिएको अधिकार चाहिँ हामीले प्रयोग गरेनौँ भने नि त्यो अधिकार कति शक्तिशाली छ भन्ने कुरा पनि हामीले बुझ्न सक्दैनौँ प्रियहरू। अनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले धेरैचोटि प्रियहरू फोन हामीले चलायौँ होला, पहिला पहिला हामी टिकटिके फोन चलाउँथ्यौँ। त्यो फोन पनि कसरी चलाउने भनेर हामीले सोचेको मात्र भयो नि अहिले हामीले त्यो फोनलाई चलाउन सक्दैनौँ। एन्ड्रोइड फोन हुँदै हामी अहिले आइफोन बोक्ने व्यक्तिहरू भइसकेका छौँ प्रियहरू। हामीले कसरी चलाउने भन्ने कुरा हामीलाई पहिला थाहा थिएन। जब हामीलाई थाहा भयो, हामीले त्यो फोनलाई असल तरिकाले चलाउन सक्यौँ। किन भन्दै गर्दा हामीले थाहा पायौँ त्यो फोनले कसरी काम गर्दो रहेछ भन्ने कुरा। त्यसरी नै प्रियहरू, कतिचोटि हामीले परमेश्वरले दिनुभएको अधिकारलाई हामीले चलाउन जानिराखेको हुँदैनौँ, कसैले हामीलाई सिकाएको पनि हुँदैन र हामीले सिक्न पनि चाहिराखेको हुँदैनौँ। तर म तपाईँलाई भन्छु प्रियहरू, परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई अधिकारहरू दिइसक्नु भएको छ। अधिकारहरू उहाँले तपाईँ र ममा राखिसक्नु भएको छ, तर हामीले त्यो अधिकारलाई चलाइराखेको छैनौँ प्रियहरू। त्यो शक्तिलाई हामीले प्रदर्शन गरिराखेको छैनौँ भनेर पनि म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले पुरानो नियममा हेर्छौँ भने नि प्रियहरू, पुरानो नियममा अधिकार अथवा अथोरिटीलाई चाहिँ यार्ड भनिन्छ, अनि जसको अर्थ चाहिँ अधिकार प्रयोग गर्नु, शक्तिलाई डेमोन्स्ट्रेसन गर्नु, नियन्त्रण गर्नु, सहयोग गर्नु, नेतृत्व गर्नु, शासन गर्नु र स्वतन्त्र बनाउनु भनेर पनि हुँदछ प्रियहरू। पुरानो नियममा जब तपाईले अझै हेर्नुभयो भने शक्ति र अधिकार चाहिँ परमेश्वरको शक्तिशाली हात हुन् भनेर पनि हामीले थाहा गर्न सक्छौँ। परमेश्वरको प्रभुत्व अथवा नियन्त्रण बोकेको शक्तिलाई हामी अधिकार भन्छौँ प्रियहरू। यति मात्र होइन, तपाईँ र मैले नयाँ करारमा हेरौँ भने ग्रीक शब्दमा यसलाई एक्सोसिया भनेर भनिन्छ, अनि जसको अर्थ चाहिँ अधिकार, शासन, स्वतन्त्र गर्ने शक्ति भनेर पनि भनिँदो रहेछ प्रियहरू। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, अधिकार भन्ने शब्द बुझ्नको लागि तपाईँ र मैले ट्राफिकको जीवन लीला हामीले निहाल्यौँ भने नि त्यहाँदेखि पनि हामीले अधिकारलाई कसरी प्रयोग गर्ने भनेर हामीले थाहा गर्न सक्छौँ। यदि तपाईँ र मैले ट्राफिकलाई हेऱ्यौँ भने नि प्रियहरू, ऊ सानै हुन्छ, ऊ त्यति साह्रो शक्तिशाली हुँदैन, उसँग हतियार पनि हुँदैन, एउटा सिटी हुन्छ र उसँग हातहरू हुन्छ प्रियहरू। करोडौँको गाडीलाई चाहिँ उसले एकचोटि हात उठाउँदै गर्दा उसले के गर्छ? रोकिदिन्छ प्रियहरू। अनि त्यो अधिकार चाहिँ ट्राफिकले सरकारबाट पाएको अधिकार हो। उसलाई थाहा छ मेरो अधिकार मैले कहाँनिर र कसरी प्रयोग गर्ने भन्ने कुरा उसलाई थाहा भएको कारण चाहिँ नि प्रियहरू, उसले करोडौँ पर्ने गाडीलाई एकै हातमा के गरिदिन्छ? रोकिदिन्छ प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, येशू ख्रीष्टले दिनुभएको अधिकार चाहिँ संसारको दृश्य र अदृश्य शक्ति भन्दा सबैभन्दा माथि छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि अधिकारले चाहिँ के गर्छ? कसैमाथि शासन र नियन्त्रण पनि गर्दछ अधिकारले। त्यति मात्र होइन प्रियहरू, जब येशूले शिक्षा दिनुहुन्थ्यो उहाँको सेवकाईमा, उहाँले अधिकार साथ शिक्षा दिएको कुरा हामीले मत्तीको पुस्तकमा पाउँछौँ प्रियहरू। त्यति मात्र शैतान वा आत्माहरूलाई आदेश गर्नको लागि पनि नि येशूले हामीलाई अधिकार दिनुभएको छ। त्यति मात्र होइन, येशू ख्रीष्ट आफै नै अधिकारको स्रोत हुनुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नु पर्दछ। यदि तपाईँ र म चाहिँ अधिकारलाई पछ्याउन चाहन्छौँ र अधिकार के हो भन्ने कुरा हामी थाहा पाउन चाहन्छौँ भने नि पहिलो कुरा चाहिँ तपाईँ र मैले येशू ख्रीष्ट चाहिँ अधिकारको स्रोत हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ अधिकारको सोर्स हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, पहिलो शताब्दीको मण्डलीले अधिकारलाई यति बिघ्न डेमोन्स्ट्रेसन गर्यो, प्रकटीकरण गर्यो। पहिलो शताब्दीको मण्डलीमा शक्तिशाली कामहरू भइराखेको थियो प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि त्यो समयका चेलाहरूले चाहिँ येशूले दिनुभएको अधिकारलाई उनीहरूले थाहा पाएको थियो, येशूले दिनुभएको शक्तिलाई उनीहरूले अनुभव गरेको थियो र आफ्नो सेवकाईमा प्रकटीकरण गरेको थियो प्रियहरू। कतिचोटि अहिले हामीले हेऱ्यौँ भने नि हाम्रो मण्डलीहरूमा शक्तिको कुरा चाहिँ विलीन भएको छ, हाम्रो मण्डलीमा अधिकारका कुराहरू प्रदर्शन हुनलाई छोडिसकेको छ। तर म तपाईलाई यो सम्झना गराउन चाहन्छु प्रियहरू, जब तपाईँ र मैले येशूले दिएको अधिकारलाई बुझ्छौँ र म कस्तो अधिकारमा रहेछु भन्ने थाहा पाउँछौँ नि, तपाईँ र मेरो जीवनबाट शक्तिशाली कामहरू प्रदर्शन हुन सक्छ प्रियहरू। जुन व्यक्ति चाहिँ नि परमेश्वरको अधिकारमा जिएको हुन्छ, ऊ चाहिँ निडर भएर शत्रुको सामना गर्न सक्छ प्रियहरू। अनि यो समय म तपाईहरूलाई पहिलो कुरा बताउन चाहन्छु, अधिकारको स्रोत चाहिँ येशू ख्रीष्टै हुनुहुन्छ भन्ने कुरा पनि तपाईलाई म बताउन चाहन्छु। किन भन्दै गर्दा नि जब तपाईले मत्ती 28 अध्यायको 18 मा हेऱ्यो भने येशू ख्रीष्टले महान आज्ञा दिँदै गर्दा भन्नुभएको कुरा चाहिँ यो हो, स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ भन्दै गर्दा चाहिँ उहाँद्वारा चाहिँ स्वर्ग पनि नियन्त्रण हुन्छ, पृथ्वी पनि नियन्त्रण हुन्छ। उहाँको शक्ति भन्दा अरू कुनै पनि शक्ति चाहिँ माथि छैन भन्ने कुरा चाहिँ येशूले बताउँदै हुनुहुन्छ।
अनि येशू अधिकारको स्रोत हुनुहुन्छ प्रियहरू, तर हामी चाहिँ त्यो स्रोत होइनौँ। हामीद्वारा चाहिँ येशू ख्रीष्टले यो संसारमा कार्य गर्नुहुन्छ। उहाँ नै अधिकारको मालिक हुनुहुन्छ, हामीहरू चाहिँ होइन प्रियहरू। अनि कतिचोटि चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ अनि उहाँले भनिसक्नु भएको छ तिमीहरूलाई मैले अधिकार दिएको छु भनेर। तर हामी चाहिँ कतिचोटि के सोच्छौँ भने नि प्रियहरू, म कमजोर छु, मैले त्यो अधिकारलाई प्रयोग गर्न सक्दिनँ होला, मेरो जीवनबाट काम हुँदैन होला भनेर हामी हाम्रो मस्तिष्कलाई भन्छौँ। तर प्रियहरू, तपाईँ र म भित्र येशू प्रवेश गरिसक्नु भएको छ र येशूले दिएको अधिकारले पनि कार्य गर्न थालिसकेको छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, विश्वासीहरूको अधिकार चाहिँ हाम्रो आफ्नो शक्तिमा होइन, येशूको सामर्थ्यमा हुन्छ भन्ने कुरालाई तपाईँले मैले बुझ्नुपर्छ। यो कुरा चाहिँ किन म तपाईँहरूलाई भन्दैछु भन्दा प्रत्येक अधिकारको स्रोत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरालाई म तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू। येशूले विश्वासीहरूलाई दिनुभएको अधिकारको बारेमा हामी हेर्नेछौँ प्रियहरू। येशू ख्रीष्ट महान परमेश्वर हुनुहुन्छ। उहाँलाई जसले विश्वास गरेको छ उहाँले प्रत्येक विश्वासीलाई अधिकार दिइसक्नु भएको छ प्रियहरू, अधिकारले भरिसक्नु भएको छ भन्ने कुराहरू तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि तपाईँलाई थाहा छ, धेरैचोटि नै प्रियहरू, जसरी कुकुरले पुच्छर लुकाइकन भाग्छ नि, तपाईँ र मैले अधिकारलाई प्रयोग गर्यौँ भने दुष्ट पनि त्यसरी नै भाग्छ भन्ने कुरालाई म तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू। पहिलो कुरा चाहिँ परमेश्वरको सन्तान बन्ने उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले यूहन्नाको 1 अध्यायको 12 पाउँछौँ। यहाँनिर यसरी लेखेको छ प्रियहरू, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया प्रियहरू। यो कुरा चाहिँ नि प्रियहरू, पिताको जुन अधिकार हुन्छ त्यो अधिकार चाहिँ छोरालाई पनि दिएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। येशू ख्रीष्टमा जुन अधिकार छ त्यो अधिकार चाहिँ अब हामीमा पनि सरेको छ, हामीमा पनि उहाँले त्यो अधिकार दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो अधिकार चाहिँ कसरी सर्यो त, कसरी उहाँले यो अधिकार दिनुभयो त आफ्नो सन्तान बन्ने भन्दै गर्दा चाहिँ प्रियहरू, विश्वास हामीले जब उहाँलाई गर्यौँ हामी उहाँको सन्तान भयौँ प्रियहरू। अनि यो अधिकार चाहिँ कुनै धार्मिक कार्यबाट होइन, तपाईँ र मैले उहाँलाई विश्वास गरेको कारण चाहिँ हामीले परमेश्वरको सन्तान हुने अधिकार पाएको छौँ प्रियहरू। म के भन्दैछु भन्दा, जब तपाईँ र मैले गलाती 4:7 हेऱ्यौँ भने त्यहाँनिर पावलले यसो भन्छन्, अब हामी दास होइन, येशू ख्रीष्टको सन्तानहरू हौँ। परमेश्वरको परिवारमा अधिकारपूर्ण बस्ने मौका हामीले पाएका छौँ प्रियहरू। अनि हामी उहाँका सन्तान हुँदै गर्दा हाम्रो पहिचान, हाम्रो नयाँ सम्बन्ध चाहिँ येशूसँग गाँसिएको छ प्रियहरू। जब हामी येशूको छोराछोरी हौँ, सन्तान हौँ भने हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्थ्यो र हामी उहाँका छोराछोरीबाट पनि अधिकारका कुराहरू चाहिँ यो संसारमा शक्तिशाली तरिकाले बग्नु आवश्यक छ प्रियहरू। हालेलुया। अनि दोस्रो कुरा चाहिँ नि प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ, पवित्र आत्माको अगुवाईमा हिँड्ने अधिकार येशू ख्रीष्टले तपाईँ र मलाई दिइसक्नु भएको छ प्रियहरू। हामी चाहिँ शक्तिमा जिउनको लागि चाहिँ नि येशू ख्रीष्टले पवित्र आत्मा हामीलाई दिइसक्नु भएको छ। यो कुरा तपाईँ र मैले रोमी 8:14 पाउँछौँ, किनभने सबै जो परमेश्वरको आत्मा डोराएको हुन्छ तिनीहरू नै परमेश्वरको सन्तान हुन्छन् भन्ने कुरालाई यहाँनिर पाउँछौँ। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई अन्धकारदेखि ज्योतिमा खिचिकन हामीलाई ज्योतिमा जिउनलाई, पवित्र आत्मामा जिउनलाई चाहिँ सहायता गरिराख्नु भएको छ। हामीलाई सत्यतामा हिँड्नको लागि चाहिँ नि पवित्र आत्माको अधिकार हामीले पाइसकेका छौँ प्रियहरू। अनि हाम्रो जीवनबाट आत्माको फलहरू प्रकटीकरण गर्नको लागि पवित्र आत्माले हामीलाई त्यो अधिकार दिइसक्नु भएको छ। पापमाथि विजय हुने अधिकार पनि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा राखिसक्नु भएको छ प्रियहरू। यो कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। कतिचोटि चाहिँ नि प्रियहरू, हामी चाहिँ पवित्र आत्माको अधिकारलाई थाहा पाएर पनि, येशू ख्रीष्टले दिने अधिकारलाई थाहा पाएर पनि नि हामी उहाँको बाटोभन्दा अलग बाटो हिँड्न खोज्छौँ प्रियहरू। उहाँको जुत्ता लगाएर हिँड्नुको साटो चाहिँ नि हामी संसारको जुत्ता लगाउन खोज्छौँ। तर म तपाईँलाई भनिदिन्छु, पवित्र आत्माको अगुवाईमा हिँड्ने अधिकार परमेश्वरले दिइसक्नु भएको छ। त्यही भएर हाम्रो जीवनमा पवित्र आत्माको आगो चाहिँ निभ्नु हुँदैन। पवित्र आत्मा चाहिँ हाम्रो जीवनबाट अलग हुनु हुँदैन प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। प्रार्थनामा सिधै हामी पितासँग भेट्ने अधिकार उहाँले दिनुभएको छ प्रियहरू। जब हामी हिब्रू 4:16 हेऱ्यौँ भने यसरी लेखिएको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भनेर। अनि यहाँनिर जब हामी प्रार्थना गर्ने अधिकार परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभयो प्रियहरू, अब त्यहाँनिर चाहिँ कुनै पनि पर्दा छैन, कसैले पनि मध्यस्थ गर्नु पर्दैन प्रियहरू। तपाईँ र म चाहिँ सिधै परमेश्वर कहाँ जान सक्छौँ। त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। अनि येशू ख्रीष्टद्वारा हामी सिधै परमेश्वर कहाँ जान सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ नि तपाईँ र मेरो पापको पश्चाताप गरिदिनको लागि, तपाईँ र मेरो बलिदान चढाउनको लागि चाहिँ पुजारीको आवश्यक पर्थ्यो। तर यहाँनिर तपाईँ र मैले आउँदै गर्दा चाहिँ नि येशू एकमात्र मध्यस्थ हुनुहुन्छ जसले चाहिँ तपाईँ र मेरो भेट डाइरेक्ट परमेश्वरसँग गराउनुहुन्छ प्रियहरू। अनि तपाईँ र मैले मत्ती 7:7 हेऱ्यौँ भने नि माग्दै गर्दा उहाँले प्रार्थनाको उत्तर दिने कुरा पनि भन्नुभएको छ प्रियहरू। प्रार्थनाको अधिकार मत्ती 21:22 पनि हामी पाउँछौँ, विश्वास र प्रार्थनामा जे माग्छौ सो तिमीले पाउनेछौ भन्ने अधिकार उहाँले तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले मर्कुस 11:24 हेऱ्यौँ भने पनि उहाँले यसरी भन्नुभएको छ, विश्वास र प्रार्थनामा जे माग्छौ सो पाएको छु भने विश्वास गर र त्यो तिम्रो लागि हुनेछ भन्ने कुरा परमेश्वरले भन्नुभएको छ। अनि येशू ख्रीष्टले तपाईँ र मलाई प्रार्थनाद्वारा सिधै परमेश्वर कहाँ पुग्ने अधिकार पनि दिनुभएको छ प्रियहरू। अब म जुन कुरा बताउन गइराखेको छु प्रियहरू, यो कुरा तपाईँले ध्यानसँग सुन्नुहोला। अनि चौथो कुरा चाहिँ येशू ख्रीष्टले दिनुभएको अधिकार चाहिँ शैतान र दुष्ट आत्मामाथि अधिकार गर्नलाई उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ प्रियहरू। जब तपाईँ र मैले लूका 10:19 हेऱ्यौँ भने नि, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हालेलुया। यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ अन्धकारको शक्तिसँग चाहिँ नि प्रियहरू, हाम्रो आत्मिक युद्धमा पनि परमप्रभुले नै विजय दिनुहुने कुरा यहाँनिर हामीले पाइराखेको छौँ प्रियहरू। शैतानको योजना र दुष्ट आत्माहरूको विरुद्धमा हामीले विजय प्राप्त गरिसकेको छौँ। त्यति मात्र होइन, येशूको नाममा प्रार्थना गर्दा चाहिँ दुष्ट आत्माहरू चाहिँ पराजित हुन्छ प्रियहरू। कतिचोटि चाहिँ प्रियहरू हामीले यो अनुभव गरेका छौँ, मण्डलीमा धेरैचोटि दुष्ट आत्मा लागेका मानिसहरूलाई लिएर आउँदै गर्दा चाहिँ नि हामी प्रार्थना गर्छौँ, येशूको नाममा हामी वचन दाबी गर्दै जब प्रार्थना गर्छौँ, दुष्ट आत्मा लागेको त्यो व्यक्तिले चङ्गाई पाउँछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। एक ठाउँमा मलाई एउटा हाउसमा प्रार्थना गर्न बोलायो, जुन हाउसमा चाहिँ मान्छेहरू धेरै बस्ने थिए प्रियहरू। अनि त्यो घरमा चाहिँ राति तर्साउने रहेछ। अनि राति तर्साउने, भात पकाएको जस्तै गर्ने, भाँडा माझेको जस्तै गर्ने, इनारबाट पानी तानेको जस्तै गर्ने। प्रियहरू, जब म त्यहाँ गएँ, त्यहाँनिर मलाई फोन गरेर बोलाउनु भयो। जब म गएँ नि मैले तेल अभिषेक गरिकन नि मैले 3 तला घरमाथिदेखि प्रार्थना गर्न थालेँ। प्रियहरू, जब मैले पहिलो तलामा प्रार्थना गरेँ नि प्रियहरू, आत्मामा मैले अनुभव गर्दै थिएँ त्यो घर चाहिँ हल्लिँदै थियो, घराकुरु घराकुरु गर्दै थियो। प्रियहरू, जब म दोस्रो तलामा आएर प्रार्थना गर्न थालेँ नि त्यो घर चाहिँ मैले चर्किएको देख्दै थिएँ। जब तेस्रो तलामा आएर मैले प्रार्थना गरेँ नि त्यहाँदेखि सुकेका गोमन सर्पहरू चाहिँ निस्केर गए। प्रियहरू, म किन यो कुरा भन्दैछु भन्दा नि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई अधिकार दिनुभएको छ अन्धकारको शक्तिहरूसँग लडाइँ गर्ने, अन्धकारको शक्तिमाथि अधिकार गर्ने उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ। प्रियहरू, यो अधिकारलाई जब जब हामी बुझ्छौँ, जब जब यसलाई प्रयोग गर्छौँ नि, परमेश्वरले शैतान र दुष्टहरूमाथि के गर्नुहुन्छ? कार्य गर्नुहुन्छ। प्रियहरू, शैतान र दुष्ट आत्माहरू चाहिँ थर्र र डराएर भाग्छ। प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, यो अधिकार तपाईँ र मलाई परमेश्वर येशू ख्रीष्टले दिनुभएको। यदि तपाईँ र मैले यो अन्धकारको शक्तिहरूको विरुद्धमा हाम्रो शक्तिलाई प्रयोग गरेका छैनौँ भने नि त्यसलाई हामीले होइन, हामीलाई त त्यसले डरमा फसाउँछ। प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ प्रियहरू, पापमाथि उहाँले विजय प्राप्त गर्ने अधिकार दिइसक्नु भएको छ। प्रियहरू, जब तपाईँले रोमी 6:14 हेर्नुभयो भने यसरी लेखिएको छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। यसको मतलब चाहिँ हामीलाई आत्मिक युद्धमा उभिन अधिकार दिइएको छ। प्रियहरू, हामी चाहिँ जब येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौं, हामी चाहिँ पवित्र बनायौं उहाँको रगतले, र हामी पवित्र बनाइने प्रोसेसमा छौँ। अनि हाम्रो जीवनमा चाहिँ पापले राज्य गर्न पाउँदैन। प्रियहरू, हाम्रो जीवनमा पापले कुनै पनि समय ठाउँ पाउन सक्दैन। म तपाईँलाई अलिकति बताउन चाहन्छु। प्रियहरू, तपाईँ र मैले धेरैचोटि नो इन्ट्री लेखेको ठाउँलाई देख्छौँ होला। एयरपोर्टमा धेरै भिआइपी ठाउँहरूमा नो इन्ट्री भनेर लेखिएको हुन्छ, त्यहाँनिर हामी कोही पनि प्रवेश गर्न सक्दैन। प्रियहरू, अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु। प्रियहरू, यदि हामी पापमाथि अधिकार गर्ने व्यक्ति हौँ भने चाहिँ प्रियहरू, हाम्रो जीवनमा पापलाई नो इन्ट्री भन्नुपर्छ। हाम्रो जीवनमा पापलाई नो इन्ट्री, हाम्रो मण्डलीमा पापलाई नो इन्ट्री, हाम्रो परिवारमा पापलाई नो इन्ट्री भन्नुपर्छ। किन भन्दै गर्दा चाहिँ नि पापमाथि चाहिँ येशू ख्रीष्टले विजय प्राप्त गरिसक्नु भएको छ अनि हामी पनि उहाँसँगै विजय भइसकेका छौँ। प्रियहरू, अनि कतिचोटि तपाईँ र मैले यो पापमाथि विजय पाइसकेको अधिकार पाउँदै गर्दा चाहिँ नि धेरैचोटि शैतानको चालबाजहरूको विरुद्धमा तपाईँ र म उभिन आवश्यक छ। प्रियहरू, डरले होइन, सामर्थ्यले, कायरताले होइन, शक्तिले उभिन आवश्यक छ। प्रियहरू, किन भन्दै गर्दा चाहिँ नि तपाईँ र मलाई पवित्र जीवन दिइसकेको छ, तपाईँ र मलाई उहाँको रगतले पवित्र बनाइसकेको छ। प्रियहरू, अनि यो कुरा म तपाईँलाई बताउन चाहन्छु, हामी डरमा जिउने व्यक्ति होइन, हामी चाहिँ अधिकारमा जिउने व्यक्ति हुन आवश्यक छ। प्रियहरू, अनि क्रिस्चियन जीवन चाहिँ डरमा, निराशमा, चोटमा जिउने जीवन होइन। क्रिस्चियन जीवन भनेको चाहिँ शक्तिमा, उहाँको विजय र उहाँको सामर्थ्यमा जिउने जीवन हो भनेर पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, त्यसै गरी हामी अर्को कुरालाई पनि हेर्नेछौँ, अनन्त जीवन र स्वर्गको अधिकार पनि येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। प्रियहरू, अनि यो कुरा चाहिँ जब तपाईँ र मैले पहिलो यूहन्ना 5 अध्यायको 11 देखि 13 मा हेऱ्यौँ भने यसरी लेखेको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। यसको मतलब चाहिँ प्रियहरू के हो भन्दा चाहिँ नि, तपाईँ र मैले अनन्त जीवन पाइसकेका छौँ। अनि तपाईँ र मैले यो अनन्त जीवन आउने युगमा झन् शक्तिशाली तरिकाले पाउनेछौँ प्रियहरू। येशूमा विश्वास गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा अनन्त जीवन आउँछ प्रियहरू। येशूमा विश्वास गर्दा चाहिँ नि तपाईँ र मैले शक्तिशाली जीवन जिउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मलाई यो कुरा बताइएको छ, तिमीहरू चाहिँ अनन्त पाइसकेको छौ, तिमीहरू चाहिँ स्वर्गको भागीदारी हौ भन्ने कुरा परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई बताइसक्नु भएको छ प्रियहरू। स्वर्ग चाहिँ हाम्रो गन्तव्य हो प्रियहरू। अनि यो गन्तव्यसम्म पुग्नको लागि चाहिँ नि तपाईँ र मलाई दिएको अधिकार चाहिँ तपाईँ र मैले प्रयोग गर्न आवश्यक छ प्रियहरू। अनि त्यो आवश्यक किन छ भन्दा यो चाहिँ आशा र यो चाहिँ हाम्रो दृढ विश्वास हो। अनि यो अधिकार मैले पाएको छु भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। किनभने गर्दा रोमी 8:17 हेऱ्यौँ भने तपाईँ र म चाहिँ स्वर्गका मानिसहरू हौँ। यस संसारमा केवल हामी यात्री मात्र हौँ प्रियहरू, वास्तवमा हाम्रो घर चाहिँ स्वर्गमा हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। मृत्युमा चाहिँ विजय र स्वर्गको सिंहासनमा हामी चाहिँ येशू ख्रीष्टमा हुन्छौँ भन्ने कुरा, यो अधिकारलाई पनि तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। अब अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि, परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई स्वर्गको राज्यको कुञ्जी अथवा साँचोहरू दिनुभएको छ। यो कुरा तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। जब तपाईँले मत्ती 16:19 हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, म तिमीहरूलाई स्वर्गको राज्यका साँचोहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीहरूले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। अनि परमेश्वरले आत्मिक निर्णय र बन्धन र छुटकाराको अधिकार पनि तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। जब उहाँले स्वर्गको राज्यको कुञ्जीहरू दिनुभयो, तपाईँ र मैले जे कुरा चाहिँ यो पृथ्वीमा बाँध्छौँ नि प्रियहरू, त्यही कुरा चाहिँ स्वर्गमा खोलिन्छ भनेर उहाँले यो अधिकार पनि तपाईँ र मलाई दिनुभयो प्रियहरू। यो कुरा तपाईँ र मैले गम्भीर तरिकाले बुझ्न आवश्यक छ प्रियहरू। अनि अर्को अधिकार चाहिँ नि येशूले येशूको नाममा सेवा र चमत्कार गर्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। जब हामीले मत्ती 10:1 हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, उहाँले आफ्नो 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो भनेर यहाँनिर लेखेको छ। तपाईँ र मैले मर्कुस 16:17 हेऱ्यौँ भने पनि यो कुरालाई पाउँछ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् भनेर यहाँनिर तपाईँ र मैले पाउँछौँ प्रियहरू। अनि विशेष गरी म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, येशूको नाममा चाहिँ दुष्ट आत्माहरू चाहिँ भाग्छ प्रियहरू। येशूको नाममा हर किसिमको रोग बिरामहरूबाट मान्छेले चङ्गाई पाउँछन् भन्ने कुरा हामी विश्वास गर्छौँ, उहाँले दिनुभएको अधिकार। अनि येशूको नाममा अधिकारपूर्वक हामी सेवा गर्छौँ प्रियहरू। अनि तपाईँ र मैले धेरै सुनेका छौँ प्रियहरू, हाम्रो मण्डलीमा एकजना आमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ क्यान्सर लागेको थियो प्रियहरू। अनि हाम्रो मण्डली परिवार मिलिकन हामीले प्रार्थना गर्यौँ, परमेश्वरसँग गुहार गर्यौँ, परमेश्वरले त्यो आमालाई निको पार्नुभयो प्रियहरू। अनि परमेश्वरले तपाईँ र मलाई आश्चर्य काम गर्ने अधिकार पनि दिनुभएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। पुरानो करारमा हेर्नुभयो भने अगमवक्ताहरूले ठुला ठुला चमत्कारहरू गरेका छन्, ठुला ठुला आश्चर्य कर्महरू गरेको कुरा हामी पाउँछौँ प्रियहरू। अनि नयाँ करारमा हेर्नुभयो भने प्रेरितहरूले यति विघ्न शक्तिशाली कुराहरू गरे प्रियहरू, उनीहरूले परमेश्वरले दिनुभएको अधिकारलाई महसुस गरेका थिए, परमेश्वरले दिनुभएको अधिकारलाई उनीहरूले प्रयोग गरेका थिए प्रियहरू। अनि म तपाईँलाई यो समय भन्न चाहन्छु, जब हामीले परमेश्वरले दिनुभएको अधिकारलाई अनुभव गर्छौँ नि, हामीले भन्नै पर्छ प्रियहरू, अब चाहिँ मेरो पालो हो, अब चाहिँ मेरो पालो हो प्रभु, मेरो जीवनबाट पनि शक्तिशाली काम चाहिँ तपाईले गर्नुहुन्छ भनेर हामीले भन्नु आवश्यक छ प्रियहरू। जब हामी आश्चर्य अद्भुत कामहरू गर्छौँ नि, परमेश्वरको राज्यको चाहिँ महिमा हुन्छ प्रियहरू। हामी यो अधिकार आफ्नो लागि होइन, तर परमेश्वरको महिमाको लागि चाहिँ प्रयोग गर्छौँ भन्ने कुरा पनि म तपाईलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि, परमेश्वरले तपाई र मलाई स्वर्गको वारिस अथवा उत्तराधिकारी हुने अधिकार दिनुभएको छ प्रियहरू। हामी चाहिँ उहाँको उत्तराधिकारीहरू हौँ। जसरी बुवाले आफ्नो छोरा जन्माउनु बित्तिकै स्वतः ऊ चाहिँ बुवाको प्रत्येक कुराको हकदार हुन्छ, त्यसरी नै हामी पनि प्रत्येक कुराको चाहिँ हकदारहरू छौँ येशूको राज्यमा, परमेश्वरको राज्यमा प्रियहरू। जब तपाईँ र मैले रोमी 8:17 हेऱ्यौँ भने यसरी लेखेको छ, सन्तान हो भने उत्तराधिकारी पनि हो, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ भनेको छ। यसको अर्थ चाहिँ प्रियहरू, हाम्रो जीवनमा आउने प्रत्येक दुःख, कष्ट, प्रत्येक सतावटबाट हामी जाँदै गर्दा पनि नि भविष्य चाहिँ हाम्रो लागि कुरेर बसिराखेको छ। येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई कुरेर बसिराख्नु भएको छ प्रियहरू। अनि हाम्रो जीवन चाहिँ येशू ख्रीष्टसँग हामी हुन्छौँ र उहाँसँगै नयाँ पृथ्वी र नयाँ स्वर्गमा राज्य गर्छौँ प्रियहरू, यदि हामीले उहाँले दिनुभएको अधिकारलाई प्रयोग गर्यौँ भने। अनि अन्तिम कुरा चाहिँ के हो भन्दै गर्दा नि प्रियहरू, सुसमाचार प्रचार गर्ने अधिकार र जिम्मेवारी उहाँले तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। अनि सुसमाचार चाहिँ के हो भन्दा नि शैतानको राज्यलाई डुबाउने हतियार हो प्रियहरू, शैतानको किल्लाहरू भत्काउने शक्ति हो भनेर पनि भन्न म मन पराउँछु। तपाईँ र मैले हेऱ्यौँ भने मत्ती 28 अध्यायको 18 देखि 19 मा त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, सबै जातिमा गएर शिष्य अथवा चेला बनाऊ भनेर। यसको अर्थ चाहिँ संसारलाई परिवर्तन गर्ने अधिकार चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। उहाँको लागि चेला निर्माण गर्ने कामहरू चाहिँ तपाईँलाई र मलाई उहाँले दिनुभएको छ। अनि सुसमाचारको शक्तिले चाहिँ के गर्छ भन्दा नि एउटा मानिसको प्राण, आत्मा, शरीरलाई परिवर्तन गरिदिन्छ प्रियहरू। सुसमाचारले चाहिँ मानिसको भित्र हृदयलाई परिवर्तन गर्छ प्रियहरू। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, जब जब हामीले येशूले दिनुभएको अधिकारलाई हामीले महसुस गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, हाम्रो जीवनबाट येशू ख्रीष्ट शक्तिशाली रूपमा प्रकटीकरण हुनुहुन्छ प्रियहरू। तपाईँ र म चाहिँ अधिकार पाएको व्यक्ति भएर पनि हामी कमजोरी नहौँ प्रियहरू। हामी चाहिँ अधिकार पाएको व्यक्ति भएर पनि नै दुष्ट आत्मा लागेको व्यक्तिहरूको लागि प्रार्थना गर्न साटो पछि पछि हामी नहटौँ। म यो कुरालाई तपाईँलाई बताउन चाहन्छु, जब हाम्रो जीवनबाट शक्तिको कामहरू प्रकटीकरण हुन थाल्छ, परमेश्वरको राज्य शक्तिशाली तरिकाले बढ्न थाल्छ प्रियहरू। अनि म तपाईँलाई अन्तिममा यो बताउन चाहन्छु, येशूले हामीलाई केवल उद्धार मात्र दिनु भएन, तर येशू ख्रीष्टले हामीलाई आत्मिक जीवनमा कसरी जिउनु पर्छ, विजयलाई कसरी समात्नु पर्छ र आफ्नो अधिकारलाई कसरी प्रयोग गर्नु पर्छ भन्ने कुरालाई पनि उहाँले तपाईँ र मलाई सिकाउनु भएको छ प्रियहरू। अनि विश्वासी जीवन भनेको चाहिँ नि डरको, निराशको, हारको जीवन होइन, यो चाहिँ अधिकार, सामर्थ्य र विजयको जीवन हो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब येशूले अधिकार दिनुहुन्छ नि प्रियहरू, अनि हामीले जब उहाँले दिनुभएको अधिकारलाई प्रयोग गर्छौँ नि प्रियहरू, अन्धकारहरू चाहिँ हटेर जाँदछ, अन्धकारको किल्लाहरू चाहिँ भाँचिन थाल्दछ र हामीद्वारा चाहिँ ज्योति मानिसहरूले देख्नेछन् प्रियहरू। अनि म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु प्रियहरू, हामीले पाएको अधिकारलाई चाहिँ हामीले निष्क्रिय होइन सक्रिय पार्नु आवश्यक छ। यदि हामीलाई दिएको अधिकारमा चाहिँ खिया लागेको छ भने नि प्रियहरू, तपाईँले पवित्र आत्मालाई भन्नु आवश्यक छ, पवित्र आत्मा तपाईँ आगो भइकन त्यो कियालाई जलाइकन फेरि पनि मलाई पुनः जीवित पार्नुहोस्। तपाईँले मलाई सुतिरहेको मान्छेलाई उठाउनुहोस्, ताकि मेरो जीवनबाट शक्तिको कुराहरू, मेरो जीवनबाट आश्चर्यको कुराहरू, मेरो जीवनबाट अधिकारको कुराहरू चाहिँ बगेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। प्रियहरू, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जब हामी अधिकारमा जिउन थाल्छौँ नि, ज्योतिसँग हामी हिँड्न थाल्छौँ। जब हामी अधिकारमा जिउन थाल्छौँ नि, हाम्रो जीवन देखेर दुष्ट आत्माहरू थुर्रुरुरुरु काम्न थाल्छ। प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब हामीसँग येशू हुनुहुन्छ भने नि हामी शक्तिमा जिउन आवश्यक छ प्रियहरू, न कि सामान्य मान्छे होइनौँ हामी। हामी चाहिँ उहाँको शक्तिलाई प्रदर्शन गर्ने व्यक्तिहरू हौँ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ शक्ति र अधिकारमा जिउने व्यक्ति हुनुभएको होस्, परमेश्वरले तपाईँलाई शक्तिशाली बनाउनु भएको होस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। सबैजनालाई परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्ने व्यक्ति तपाईँहरूलाई परमेश्वरले बनाउनु भएको होस्। जय मसीह।